यो व्यवस्था नेपालको लागि सबैभन्दा उत्कृष्ट व्यवस्था हो भनेर संविधान पनि हामीले बनायौँ। तर अब व्यवस्थाको बहस छैन। व्यवस्थाको बहस केही सानो कोणमा देखिन्छ, पुरानो व्यवस्था फर्काउने कि भन्ने खालको देखिन्छ, नत्र भने यो व्यवस्थालाई कसरी राम्रो बनाउने, समावेशी बनाउने, अझै उत्कृष्ट बनाउने भन्ने कुरामै डिबेटहरू छन्। त्यसैले व्यवस्थाले स्थायित्व पाइसकेका छ, त्यस हिसाबले राजनीतिक स्थायित्व छ भन्न सकिन्छ नेपालमा अब, किनभने अब नेपालमा अर्को संविधानको खोजी भएको छैन, अर्को व्यवस्थाको खोजी भएको छैन। हामी जति पनि संसदभित्र छौँ, मूलत एउटा दल बाहेक प्रायः सबै दल यो व्यवस्थाको पक्षमा लडेका छन् र यो व्यवस्था उत्कृष्ट भनेर संविधानमा हस्ताक्षर गरेका पार्टीहरू नै संसदमा छौँ। त्यस हिसाबले राजनीतिक स्थायित्वको प्रश्न त्यति प्रमुख होइन। तर सवाल के हो भने शासकीय स्थायित्वले, सरकारको स्थायित्वले राजनीतिक स्थायित्वलाई पनि काहीँ न काहीँ प्रभावित गर्छ। हामीले खोजेको सरकारको स्थायित्व हो। सरकारको स्थायित्व किन हुन सकेन नेपालमा? आज मात्रै होइन, साँच्चै भन्ने हो भने भीमसिंह थापा बाहेक कुनै पनि प्रधानमन्त्रीले 5 वर्ष नेपालमा शासन गरेन। तर आजको व्यवस्थाको मात्रै यो कमजोरी भएन कि हिजोका व्यवस्था जति बेला राजाले राष्ट्र प्रधानमन्त्री नियुक्ति गर्थे त्यो प्रधानमन्त्री पनि 5 वर्ष चलेन। भीमसिंह थापा बाहेक मैले भनिसकेँ, भीमसिंह थापा बाहेक कुनै पनि प्रधानमन्त्री 5 वर्ष जब चलेको छैन भने यसमा के समस्या होला, त्यो हामीले खोज्नुपर्छ जस्तो लाग्छ। दोस्रो कुरा, यो शासकीय स्थायित्वको कुरा चाहिँ संविधानसँग अनुन्यासित हिसाबले गाँसिएको छ। नेपालमा मलाई के लाग्छ भने राजा महेन्द्रलाई छोडेर, राजा महेन्द्रले एउटा मौका पाएका थिए, त्यो मौका उनले गुमाए। त्यसपछि तिनवटा मौका हामीले गुमायौँ, तिनवटा मौकामा हामी चुक्यौँ। पहिलो 48 सालमा नेपाली कङ्ग्रेसलाई त्यो मौका थियो, गिरिजा प्रसादलाई, गिरिजा बाबुलाई त्यो मौका थियो। पार्टीभित्रको व्यवस्थापन र आन्तरिक द्वन्द्व मिलाउन नसक्दा त्यो मौका चुक्यो। यदि त्यो मौकाको सदुपयोग भएको भए सायद नेपालमा 5 वर्ष शासन गर्ने प्रधानमन्त्री अरू पनि हुँदै जान्थे होलान् भन्ने लाग्छ। दोस्रो मौका 64 सालमा प्रचण्ड कमरेडलाई आएको थियो। एउटा ठुलो क्रान्तिबाट, हावाहुरीबाट, एउटा इमोसनबाट उहाँ आउनुभयो। तर उहाँले जुन ट्र्याक समाउनु पर्थ्यो त्यो ट्र्याक नसमात्दाखेरि त्यो सरकार पनि गयो र लगभग उहाँ पनि बहुमतमै हुनुहुन्थ्यो, त्यो पनि गयो। तेस्रो मौका 74 सालमा केपी ओलीलाई आएको थियो र त्यो मौका पनि पार्टीभित्रको आन्तरिक व्यवस्थापन हुन नसक्दा पार्टीभित्रको द्वन्द्वको कारणले त्यो मौका पनि गयो। त्यसकारण यी तिनवटा स्वर्ण मौका पछिल्लो कालमा हामीले गुमाएका छौँ। यसको पनि आजको सन्दर्भमा समीक्षा भयो भने राम्रै हुन्छ जस्तो लाग्छ। त्यसमा हामी को कति दोषी छौँ, को कति हामी त्यसका पात्र हौँ, त्यो इतिहासले मूल्याङ्कन गर्छ नै। संविधान हामीले बनायौँ। दुनियाँमा शासकीय प्रणाली मूलत दुई खालको छ। एउटा प्रत्यक्ष निर्वाचन शासकीय प्रणाली छ, हामी त्यसलाई राष्ट्रपतीय प्रणाली पनि भनेका छौँ। अर्को हाम्रो जस्तो संसदीय, खास गरिकन ब्रिटिस मोडलको, इन्डिया भारतीय मोडलको संसदीय व्यवस्था हो। हामीले संविधान बनाउँदा अलिकति ब्रिटिस मोडलको, भारतीय मोडलको पनि ल्याएका छौँ, अलिकति हामीले अर्को मोडललाई पनि ल्याउँदाखेरि हाम्रो संविधान र खास गरिकन निर्वाचन प्रणाली, शासकीय प्रणालीमा जुन खालको प्रष्टता हुनुपर्ने हो त्यो प्रष्टता नहुँदा संसदमा कुनै पनि दलको बहुमत आउने कुरा एकदमै कठिन भइरहेको छ। यो आजको यथार्थ हो। त्यसकारणले अनरासुबी जस्तो एउटा बौद्धिक सङ्गठनले यो बहस गरिरहँदा एकपटक अब हामीले संविधानको रिभ्यू गर्नुपर्छ भन्ने मलाई लाग्छ। यदि हामीले साँच्चै साँच्चै स्थायित्व खोजेको हो भने कसरी बहुमतको सरकार बन्न सक्छ हाम्रो जस्तो मुलुकमा? हामीले समानुपातिक र प्रत्यक्ष निर्वाचन प्रणाली राखेका छौँ, त्यसलाई अन्तै कतै व्यवस्थापन गर्ने हो कि समानुपातिकलाई राष्ट्रिय सभामा व्यवस्थित गर्ने हो कि अथवा प्रत्यक्ष निर्वाचन प्रणालीमै सिटहरू आरक्षण गर्ने हो कि दलितलाई, महिलालाई, मुस्लिम, अपाङ्ग अथवा चाहिँ जति पनि जनजाति हामीले समावेशी गर्छौँ ती सिटहरू रोटेसनको आधारमा समावेशी त्यो चाहिँ परिवर्तन गर्दै अगाडि जाने हो कि कुन तरिकाबाट संसदमा राजनीतिक दलको बहुमत हुन सक्छ कुनै दलको, त्यो एउटा विषय हो। अर्को आजकै संविधानबाट हामी जाने हो भने यो समीकरण कसैले त्यसलाई गठबन्धन भनेका छन्, कसैले त्यसलाई समीकरण भनेका छन्। यो समीकरण कतै अनिवार्य भइसक्यो कि भन्ने पनि बहस हुन सक्छ। अब त्यो समीकरण चुनाव अघिको कि चुनाव पछि हो? अब चुनाव अगाडि समीकरण गर्ने हो भने त्यसले एउटै घोषणापत्र दिनु पर्यो, चुनाव अगाडि गठबन्धन गर्ने हो भने त्यसको कार्यक्रम एउटै हुनु पर्यो र यो पनि प्रश्न हुनु पर्यो कि यो गठबन्धनले 5 वर्ष कसको नेतृत्वमा सरकार चलाउँछ, प्रधानमन्त्री को हुन्छ भन्ने कुराको प्रश्न बनाएर गइयो भने हामी जान सकिन्छ होला। किन अस्तिको गठबन्धन भत्कियो, खास गरेर माओवादी कङ्ग्रेस सहितको गठबन्धन किन भत्कियो भने त्यसले यी कतिपय कुरा प्रश्न गरेको थिएन, त्योसँग एउटै घोषणापत्र थिएन, त्योसँग आगामी प्रधानमन्त्री को हो भन्ने निश्चित थिएन, त्योसँग कार्यक्रम एउटै थिएन, त्यो स्वार्थको जस्तो थियो। त्यसैले अब भोलि गठबन्धन कुनै दलले गर्छन् भने यो कुराको अनुभव लिएर जानु पर्यो र लङ टर्म मुलुकको सन्दर्भमा जाने हो भने अघि तपाईँले राइट र लेफ्ट मात्रै हुँदैन त भन्नुभयो होइन, तर हामी चाहिँ राइट र लेफ्टकै कुरा गरिरहेका छौँ। राइट र लेफ्टको कुरा गरिरहँदाखेरि चाहिँ नेपालमा यो दुईटा विचार बोक्ने पार्टीहरूलाई राष्ट्रिय शक्तिको रूपमा स्थापित गर्ने यो बाटोबाट गयौँ भने हामी ज्यादा शासकीय स्थायित्व ग्रहण गर्न सक्छौँ र शासकीय स्थायित्वको प्रभाव कहाँ कहाँ पर्छ भन्ने कुरा विद्यार्थी पलायनदेखि, हाम्रो पुँजी पलायनदेखि, हाम्रो विकास निर्माणका कामहरू अगाडि बढ्न नसकेको कुरादेखि, भ्रष्टाचारमा चाहिँ राजनीतिक सम्झौतादेखि, ठुला ठेक्कापट्टामा राजनीतिक सम्झौतादेखि तमाम कुराहरू चाहिँ शासकीय स्थायित्वसँग सम्बन्धित छ। दोस्रो राउन्ड मौका दिनुभयो भने थप कुरा गर्दा
दोस्रो राउन्ड अवश्य पाउनुहुनेछ। म
रूपमा आउन सक्ने वातावरण कसरी बन्न सक्छ त्यो हामीले हेर्ने हो। तर त्यति हुँदाहुँदै पनि एमालेको अथवा काङ्ग्रेसको बहुमत आइहाल्यो त भन्न सकिँदैन। त्यसको मतलब फेरि पनि कोलेसन सरकार हुन्छ। त्यो कोलेसन सरकार चाहिँ अघि मैले भने कि चुनावभन्दा पहिले गर्ने कि चुनावभन्दा पछि गर्ने? चुनावभन्दा पहिलेकोले मोरलेस अलिकति स्थायित्व दिन्छ। जस्तो भनौँ न, अभ्यासमा पनि केपी ओलीको सरकार झन्डै 40 महिना चल्यो। त्यो 40 महिना 46 साल पछाडि सबभन्दा लामो चल्यो,
तर अनेक गरेर भन्नुहुन्छ नि प्रचण्डले, अनेक गरेर चलो क्या।
जे गरेर चले पनि चल्यो होइन। 46 सालपछि सबभन्दा लामो चल्यो, किनभने गिरिजा बाबुले 36 महिना चलाउनु भयो, केपी ओलीले 40 महिना चलाउनु भयो होइन। त्यस हिसाबले त 4 महिना बढी चलाउनु भयो भनेर खुसी व्यक्त गर्ने कुरा होला, तर त्यो खुसी व्यक्त गर्ने कुरा होइन। त्यो पनि किन चलेन भने त्यसले पार्टीभित्रको व्यवस्थापन गर्न सकेन, जसरी गिरिजा प्रसादले सक्नु भएन। त्यस कारणले अब हामीले प्रधानमन्त्री प्रत्यक्ष निर्वाचितबाट जाने एउटा व्यवस्था त्यो हुन सक्छ। जस्तो हामीले संविधान निर्माणको बेला नेकपा एमालेको धारणा के थियो भने राष्ट्रपति सेरेमोनियल बनाऊ, प्रधानमन्त्री चाहिँ प्रत्यक्ष चुनिएर आउने बनाऊ। त्यो भयो भने के हुन्छ भने प्रधानमन्त्रीलाई यहाँ एउटा भ्याभोग के छ भयो भने प्रधानमन्त्री निरङ्कुश हुन्छ, बेलगाम हुन्छ भन्ने एउटा भय छ। त्यो भयलाई त संविधानले बाँध्ने हो नि, व्यक्तिले त बाँध्ने होइन नि त, संविधानले बाँध्ने हो कि संविधानले प्रधानमन्त्रीलाई कहाँसम्म जान दिन्छ त्यहाँसम्म प्रधानमन्त्री जान्छ। संविधान मिचेर गयो प्रधानमन्त्री हो भने त्यसलाई चेक एन्ड ब्यालेन्स गर्ने पार्लियामेन्ट छ, अदालत, न्यायालय छ, आदि इत्यादि छ। साथै प्रधानमन्त्रीभन्दा माथि एउटा सेरेमोनियल राष्ट्रपति हामीले राखिदियौँ भने राष्ट्रपतिले पनि बेला बेला प्रधानमन्त्रीलाई सम्झाउन सक्ने अवस्था हुन्छ। त्यसो भयो भने यसले एउटा स्थायित्व देला भन्ने हाम्रो त्यो बेलाको प्रस्ताव थियो। अब कि त हामी अघि मनुष्यजीले भने जस्तो त्यो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा गइयो भने त्यो पनि एउटा अभ्यास हो, त्यसले नै गरिहाल्छ भन्नु त सकिँदैन, त्यो एउटा अभ्यास हो। लामो यो दशकौँ दशकौँसम्म पनि नेपालमा स्थायित्व नभएपछि एउटा अलिकति यसलाई अलग शासकीय प्रणालीबाट जाउँ न त एउटा अभ्यास हेरौँ भन्ने हो भने त्यो ढङ्गले जान सकिएला।
तपाईँले बिचैमा रोकेँ है त। तपाईँले भन्न खोजेको चाहिँ त्यही प्रत्यक्ष निर्वाचित राष्ट्रपति वा निर्वाचित प्रधानमन्त्री यो टाइपको।
एउटा त्यो टाइप। अब यही संसदीय व्यवस्थामा जाने हो भने संसदीय व्यवस्थामा हामीले जे जे खालका निर्वाचन प्रणालीहरू थपेका छौँ, सामान्यतया संसदीय व्यवस्थाको चरित्र त होइन, तर हाम्रो देशको सामाजिक विविधतालाई यहाँ जाति, भाषा, धर्म, संस्कृति, पिछडिएको क्षेत्र आदि इत्यादिलाई पनि हामीले काहीँ न काहीँ सम्बोधन गर्नुपर्छ। त्यो सम्बोधन भएन भने नेपाल राष्ट्र चाहिँ टुट्न सक्छ, यसको कडी टुट्न सक्छ। त्यस कारणले त्यो नेपाल राष्ट्रको कडीलाई पनि जोगाउँदै राजनीतिक शासकीय स्थायित्व पनि दिने अर्को बाटो के हुन सक्छ त प्रत्यक्ष निर्वाचनको विकल्प भने प्रत्यक्ष निर्वाचित हुने संसदीय व्यवस्था, सांसदहरू प्रत्यक्ष निर्वाचित हुने, समानुपातिक प्रणालीलाई राष्ट्रिय सभामा व्यवस्थित गरौँ अथवा यो रोटेसनको आधारमा पनि व्यवस्थित गर्न सकिन्छ। तर फर्स्ट पास्ट the post सिस्टमबाट गइयो भने अलिक बढी चान्स, यो बहुमत ल्याउने चान्स अलिक बढी हुन्छ। आजको यो निर्वाचन प्रणालीले बहुमत ल्याउने चान्स एकदमै कम छ। त्यसकारणले एकातिर हामीले समावेशिताको आधारमा आउने विविधताको प्रतिनिधित्वलाई पनि जोगाउनु छ, अर्कोतिर राजनीतिक स्थायित्वलाई पनि कायम गर्नु छ भने आजको संविधानमा यो विकल्पमा जाउँ।
तपाईँलाई सर्टली सोधेँ, सर्टली तपाईँले नै सोधेँ अनि तपाईँको उता माइक पास गर्छु म। यो प्रणालीले नै दोष दिने हो भने नि योगेशजी, 48 सालमा अघि तपाईँले नै उदाहरण दिनुभयो, यो प्रणाली थिएन, संसदीय प्रणाली थियो, त्यो प्रणालीले पनि स्थिरता दिएन तपाईँले नै भन्नुभयो। र त्योभन्दा पहिलेको 16 सालमा भएको बनेको सरकार त्यो बेला पनि स्थिरता प्राप्त हुन सकेन, अगाडिको धेरै अवसर हामीले गुमायौँ भनेपछि त यो निर्वाचन प्रणालीलाई मात्र दोष थोपर्न पनि अलि नमिल्ने रहेछ नि त, होइन?
होइन, जस्तो यो निर्वाचन प्रणालीले बहुमत प्राप्त प्रधानमन्त्री दिने चान्स कम छ, मैले यो भने बहुमत प्राप्त प्रधानमन्त्री दिने चान्स कम छ। प्रधानमन्त्री को हुन्छ, उसको नियत के हुन्छ, उसले पार्टीभित्र व्यवस्थापन गर्छ कि गर्दैन, अरू राजनीतिक शक्तिलाई व्यवस्थापन गर्छ कि गर्दैन। आजको हाम्रो त्यति मात्रै छैन, फेरि भूराजनीतिक अवस्था छ हाम्रो जस्तो मुलुकमा जुन खालको भूराजनीतिक अवस्थामा हामी छौँ, यसले पनि हाम्रो शासकीय प्रणालीलाई, स्थायित्वलाई काहीँ न काहीँ असर गरि नै रहेको छ। त्यो कुरा पनि यथार्थ हो। त्यसैले यी सबै कुरालाई ब्यालेन्स गर्न सक्ने प्रधानमन्त्री नै चाहियो नि त पहिलो कुरा त, होइन? प्रधानमन्त्री को हुन्छ भन्ने आधारमा मात्रै हामी निर्वाचन प्रणाली त बदल्न मिल्दैन। त्यस कारणले प्रधानमन्त्री जो पार्टीको मेन्डेटबाट आउँछ त्यसले सकेसम्म बढीभन्दा बढी पार्टीसँग, पार्टी नेतृत्व, पार्टीको पङ्क्तिसँग, संसदसँग, राज्यका निकायसँग समन्वयात्मक ढङ्गले काम गर्न सक्यो भने अगाडि जाने हो।
यद्यपि हस्, तपाईँको प्रश्न, तपाईँको जवाबले हामीलाई स्पष्ट पनि बनायो, कतिपय कुरा अल्मल्याउँछ पनि।
यदि म थपिहालेँ, यदि
किन भन्दाखेरि जस्तो 51 सालको कुरा गर्ने हो भने 51 सालमा एमाले जुन तपाईँको पहिलो सरकार भन्यो मनमोहन अधिकारी,
हामीले पपुलर मतबाट त प्रधानमन्त्री छानेको छैनौँ नि त, बढी सिटबाट त प्रधानमन्त्री छानेका छौँ। 51 सालमा हामी पपुलर मत केही लाख कम थियौँ, तर चाहिँ सिट त बढी थियौँ नि त, संसदले त सिट बढी दिएको थियो हामीलाई, त्यस कारणले सिटबाट हामी गयौँ।
हस् हस्, किनकि त्यतिखेरको प्रणाली त्यही थियो। हुन्छ, अब प्रदीपजी, अब यो।